Introducing the author of the short story The Treasure in the Forest, H.G. Wells. His full name is Herbert George Wells. He is an English novelist, journalist, sociologist, and historian. He is best known for science fiction novels. The setting of the story. यो स्टोरीको सेटिङ एउटा ट्रपिकल आइल्यान्ड हो जहाँ कोही मान्छेहरू बस्दैनन्, किनभने त्यो अत्यन्त ठुलो घना जङ्गल भएको ठाउँ र गर्मी हुने एकान्त ठाउँ हो। Characters: Chang Hai, Evans and Hooker. च्याङहाई एउटा चाइनिज हो जसले एउटा म्याप बोकेको हुन्छ। त्यो म्याप चाहिँ स्पेनिस सिपरेक्ट भइसकेपछि त्यहाँ भएको ट्रेजरहरूलाई उनले बरी गरेर राखेको हुन्छ र त्यहाँ विभिन्न इन्डिकेटरहरू प्रयोग गरेर सजिलैसँग पछि त्यो ट्रेजर भेटिने गरेको म्याप बनाएको हुन्छ र त्यसको लोकेसनहरू उनले स्पष्टसँग मार्क गरेका हुन्छन् र उनले आफ्नो ट्रेजरलाई सजिलैसँग अरू मान्छेले नलैजाउन् भन्ने उद्देश्यले त्यहाँ एउटा सेफ्टी राखिएको हुन्छ, ग्रेट स्ट्रेस राखिएको हुन्छ, जुनलाई छुन बित्तिकै मान्छेलाई पोइजन हुन्छ। इभन्स एउटा इङ्ग्लिस हो, इङ्ग्लिस म्यान हो, जसले एकदमै रिस्की र एडभेन्चरस जर्नी आफ्नो पार्टनर हुकरसँग गरेको हुन्छ र उनले सपनामा जब त्यो ट्रेजरको नजिकै पुग्छ, उनी डुङ्गामा निदाउँछ र सपनामा च्याङहाईसँग झगडा भएको सपना देख्छ। च्याङहाईलाई उनीहरूले पहिले मर्डर गरिसकेका हुन्छन्, मारिसकेका हुन्छन्। तैपनि सपनामा उनले च्याङहाईलाई एकदमै डरलाग्दो अनौठो मान्छेको रूपमा देख्छ र सपनामा थुप्रा थुप्रा गोल्डहरू अथवा हिप्स अफ गोल्ड, सुनका थुप्राहरू देख्छन् र त्यो सुन लिनलाई उनले च्याङहाईसँग एकदमै धेरै स्ट्रगल गर्नु परेको र त्यो सुन गोल्ड चाहिँ रोअरिङ फर्नेस, बलिरहेको आगोको रूपमा परिणत भएको र त्यसले आफ्नो अनुहारलाई डढाएको सपना समेत देख्छ। र पछि गएर जब उनीहरूले ट्रेजर भेट्छ र गोल्ड इङ्गट समाउने क्रममा उनको हातमा एउटा काँडाले घोच्छ र त्यो काँडा पोइजनस हुन्छ, त्यसै कारणले उनको डेथ हुन्छ। र हुकर इभन्सको अर्को पार्टनर, आफ्नो पार्टनर हो, साथी हो र उनको हातमा चाहिँ च्याङहाईबाट खोसेको म्याप हुन्छ। त्यो म्यापले स्पष्टसँग ट्रेजर कहाँनिर बरी गरिएको छ, कुन आइल्यान्डमा राखिएको छ भनेर मार्क गरेको हुन्छ। तर चाइनिज अक्षर र विभिन्न इन्डिकेटरहरूको प्रयोग भएको हुनाले उनीहरूले त्यो सजिलैसँग बुझ्न सक्दैन। तैपनि चाइनिज अक्षरलाई एकदमै धेरै एनालिसिस गरेर, विश्लेषण गरेर उनीहरूले त्यो म्यापलाई रिड गर्न सक्छन् र उनले आफ्नो साथीसँग जाने क्रममा ट्रेजरको नजिकै पुगिसकेपछि एउटा चाइना म्यानको डेड बडी भेट्छ र त्यो डेड बडी उनको लागि अत्यन्तै अनौठो र डरलाग्दो हुन्छ। त्यसैले त्यसलाई उनले बरी गर्न चाहन्छ, पुर्न चाहन्छ। तर उनको साथी इभन्सले हामी गोल्ड इङ्गट्स, गोल्ड लिएर, ट्रेजर लिएर जाने मान्छे यस्तो कुरामा भुल्नु हुँदैन भनेर भन्छ। त्यसैले गर्दा त्यो डेड बडीलाई उनले पुर्न सक्दैन र त्यस पछाडि उनले आफ्नो साथीलाई पोइजनस भएको देखिसकेपछि केही समयपछि उनले आफूले पनि गोल्ड इङ्गट्सलाई ह्यान्डल गर्ने कोसिस गर्छ। त्यो बेला उनको पनि हातमा सानो एउटा काँडाले घोचिदिन्छ र त्यो काँडा पनि पोइजनस हुन्छ। वास्तवमा त्यही काँडा जसमा पोइजन राखिएको हुन्छ, च्याङहाईले आफ्नो ट्रेजरको सेफ्टीको लागि राखेको स्ट्रेस हुन्छ र उनको पनि अन्तत त्यही शरीरभरि पोइजन फैलिन्छ र डेथ हुन्छ।
Treasure in the Forest is an ominous adventure story in which two Englishmen search for Spanish treasure, letting greed get the better of their awareness as the story moves ahead to show how power and greed corrupt human beings. Treasure in the Forest एउटा अमिनस एडभेन्चर स्टोरी हो जसमा दुई इङ्ग्लिसम्यान स्पेनिस ट्रेजर हन्टिङको लागि निस्केका हुन्छन् र उनीहरूको माध्यमबाट मान्छे पावर र ग्रिडको कारणले, लोभ र शक्तिको कारणले कति करप्ट हुन्छ भन्ने यो कथामा देखाउन खोजिएको छ। Evans and Hooker were two men paddling to find a way towards an island. ती इङ्ग्लिसम्यानहरू इभन र हुकर हुन् जो डुङ्गाको माध्यमबाट आइल्यान्डतिर जाँदैछन्। They had a map which showed the location of the place they were supposed to reach. र उनीहरूसँग एउटा म्याप छ जसले गर्दा त्यो आइल्यान्डसम्म, ट्रपिकल आइल्यान्डसम्म पुग्नलाई सहयोग पुग्छ। Pointing to the reef and gap in the map, Evans was trying to locate the place. त्यो म्याप हेर्दै उनीहरूले ट्रेजर हन्टिङको लागि ट्रेजर बरी गरेर राखेको ठाउँलाई लोकेट गर्न खोजिरहेका छन्। Their destination was indicated by a star. र कहाँनिर ट्रेजर राखिएको छ भनेर त्यहाँ स्टारहरू बनाइएको हुन्छ। They had to fight with the Chinaman Chang Hai in order to get the map. च्याङहाई भन्ने एउटा चाइना म्यान हुन्छ, उनीहरूलाई मर्डर गरेर उनीहरूबाट चाहिँ इभन्स र हुकरले एउटा म्याप खोसेको हुन्छ। Chang Hai had got the treasure left behind by a shipwrecked Spanish galleon and had buried it in the location indicated by the map. र च्याङहाईले चाहिँ एउटा स्पेनिस सिपरेक, स्पेनिस सिपको दुर्घटना भए पछाडि मानिसहरूले त्यहाँ गोल्ड लगायतका ट्रेजर राखेको हुन्छ र तिनीहरूलाई ती ट्रेजरलाई चाहिँ च्याङहाईले आफ्नो तरिकाले आफ्नो ठाउँमा लगेर, कुनै पनि ठाउँमा लगेर रिबरी गरेको हुन्छ र त्यसलाई पछि आएर चिन्नको लागि म्याप बनाएको हुन्छ। Evans was unable to understand the signal of the little marks and dashes pointed down on the map. र त्यो म्यापमा प्रयोग गरेको ड्यास हुन्छ, मार्कहरू गरिएको हुन्छ, त्यो चाहिँ इभन्सले राम्ररी बुझ्न सक्दैन। The language used in it was Chinese because it was written in Chinese. Evans and Hooker were tired and thirsty after a long night voyage. र यिनीहरू रात दिन हिँडेको कारणले यिनीहरूलाई एकदम धेरै थकाइ पनि लागेको हुन्छ। Though the map indicated that they were closer to the treasure, extreme exhaustion and the blazing heat made Evans doze off. र इभन अब हामी लोकेसन नजिकै पुग्दैछौँ, ट्रेजरको नजिकै पुग्दैछौँ भन्ने थाहा पाएर पनि डोज अफ भनेको उभिएर बस्छ, निदाएर झुल्छ, निदाउँछ, उठ्छ। It was now Hooker's turn to row the paddle. त्यसले गर्दाखेरि अब हुकरले चाहिँ प्याडलिङ गर्छ भनेको बोट चलाउँछ। Evans dreamed of Chang Hai and the treasure. र इभनले त्यही बोटमै सपना देख्छ, उसले च्याङहाईसँग सपनामा झगडा गरेको देख्छ। In his dream he had to struggle with Chang Hai. च्याङहाईसँग उसले ठुलो लडाइँ गर्नुपर्छ, स्ट्रगल गर्नुपर्छ। Chang Hai's face become overwhelmingly prominent. र उनको फेस चाहिँ एकदम डरलाग्दो लाग्छ उनलाई। He also dreamed of heaps of gold turned into a roaring furnace. र उनले सपनामा गोल्ड आगोमा परिणत भएको देख्छ। And a vast devil that looked like Chang Hai feeding himself with coal and his mouth burning horribly. र उनले चाहिँ च्याङहाईसँगको फाइटमा त्यो सुन आगो बनेको, गोल्ड सुन के अरे आगो बनेको र त्यसले च्याङहाईले आफ्नो मुख डढाइदिएको पनि सपना देख्छ। He was woken up by Hooker. They were still rowing. Evans shouted at Hooker in his thirst. He said they were too slow and it was getting late. A little further at the river mouth, they eagerly drank some water. र उनीहरूले धेरै तिर्खाएको हुन्छ, भोकाएको हुन्छ र त्यहाँ एउटा रिभर भेटेर पानी पनि पिउँछ। By then it was getting dark. र अब साँझ पर्दै गइरहेको थियो। They rowed faster and reached a place where there was thick vegetation, varieties of plants. बाटोमा यस्तो हुन्छ, बाक्लो जङ्गल हुन्छ, विभिन्न प्रकारको रुखहरू, फुलहरू फुलिरहेका, क्रिपर्स, लहरा लोहरीहरू हुन्छन्। The place was cool and had shadows of trees. र यति धेरै जङ्गल छ, झाडी छ, त्यहाँ घामभित्र छिर्न सक्दैन, पुरै स्याडो छ। Wild undergrowth. There was a canopy of plants and branches. Canopy भनेको छाना जस्तै हो, कभर हो जङ्गलको। Evans shivered in the cold. जाडो हुन्छ। अघि ब्लेजिङ सनमा त्यो एकदमै तातो चर्को घाम थियो, अहिले चाहिँ नि जाडो हुन्छ, किनभने त्यति ठुलो जङ्गल हुन्छ, भित्र घाम छिर्दैन। Yet they kept on moving. A little farther they noticed a bulge. र अलिक परतिर गएपछि ग्राउन्डमा अलिकति केही फुलिए जस्तो देखिन्छ। In their close observation, it turned out to be the corpse of a Chinaman. एउटा चाइनाम्यानको लास हुन्छ त्यो। They knew that someone had been there before in search of the treasure. र उनीहरूलाई लाग्छ कि हामीभन्दा अगाडि कोही यहाँ ट्रेजर हन्टिङको लागि आएको रहेछ र यसको डेथ भएको रहेछ। The person was killed. The body's neck was puffed in purple and its hands and ankle were swollen. त्यो सुन्निएको रहेछ हात खुट्टाहरू। Hooker thought that the man was probably killed by a poisonous snake. उनीहरूलाई लाग्छ कि कुनै पोइजनस स्नेक बाइट भएर मान्छे मरेको हो। As soon as Evans put a few ingots in his jacket, र उनीहरूले त्यहाँ इङ्गट्स, गोल्ड इङ्गट्सहरू भेट्छन् र आफ्नो ज्याकेटमा राख्छ, किनभने अर्को उनीहरूसँग बोक्ने छैन र उनीहरूको गाडीसम्म त्यो के अरे बोटसम्म पुर्याउनका लागि ज्याकेट खोलेर ज्याकेटमा इङ्गट्स चाहिँ लाउँछन्। He gets a puncture his skin with a little. तर उनीहरूको उसको चाहिँ के भन्छ स्किनमा थोरै घोचिदिन्छ। त्यो गोल्ड इङ्गटमा भएको कुनै चिजले, काँडा जस्तो चिज हुन्छ, त्यसले चाहिँ उनलाई चोट लाग्छ। Hooker shivered to see the bulged blue figure of the corpse close to them. र त्यो चाइनाम्यान जुन डेड बडी हुन्छ, त्यो डेड बडी हुकरलाई चाहिँ एकदम धेरै डर लागेको हुन्छ र ऊ फर्की फर्की हेर्छ। इभन्सले चाहिँ गोल्ड इङ्गट्स भारी लाउन थाल्छ। It was terrible, उसले भन्छ कि that curse was terrible. As they advanced a few steps, Evans felt a deep pain in his arm and wanted to have a rest. त्यो इभन्सलाई त्यो थोरै घोचिएको कारणले अब शरीरमा सबै पोइजन चाहिँ फैलिन्छ र अब ऊ हिँड्न सक्दैन, उसलाई रेस्ट चाहिन्छ। But Hooker wanted to leave as soon as possible. तर हुकरले चाहिँ रिसाउँदै भन्छ कि हामी चाँडै यहाँबाट निस्किनुपर्छ, रेस्ट गर्ने कुरै नगर भन्छ साथीलाई। At the meantime, Evans became more serious. तर उनीहरू त्यहाँबाट भाग्न सक्दैन किनभने इभन्स एकदमै सिरियसली बिरामी हुन्छ अब। Finally he collapsed. ऊ ढल्छ, हिँड्न सक्दैन। Unable to utter single word, बोल्न समेत सक्दैन। He lay silent and motionless. ऊ चाहिँ एउटा डेड बडी जस्तै भएर भुइँमा लडिरहन्छ। Hooker felt helpless and horrific. हुकरलाई के गर्ने के गर्ने हुन्छ, एकदमै निरीह भयो जस्तो अनि डर पनि लाग्छ मनमा। Hooker then tried to handle the ingots himself. र ऊ आफै अब यो डुङ्गासँग कसरी इङ्गट्सलाई पुर्याउने, गोल्ड इङ्गट्सलाई भनेर हुकर अब त्यो ट्राई गर्न थाल्छ। He also felt terrible little prick on the ball of his thumb. र उसको पनि थममा, यो बुढी औँलीमा थोरै घोचिदिन्छ त्यो गोल्ड इङ्गट्सले। While examining the thorn of his thumb, he sensed that they were dark poisons. र उसले राम्रोसँग हेर्दाखेरि त्यो चाहिँ वास्तवमा पोइजन रहेछ। It was then he understood that the poisonous thorns were nothing but it was a great stress put by Chang Hai. र उनलाई बल्ल थाहा हुन्छ कि यो पोइजनस थर्न्स जुन काँडाहरू राखिएको हुन्छ, जसले उनीहरूलाई घोचिरहेको छ, त्यो अरू चिज नभएर च्याङ हाईले राखेको ग्रेट स्ट्रेस रहेछ, त्यो सेफ्टी रहेछ, जसले त्यो गोल्ड इङ्गट्सलाई छुन्छ त्यो मान्छेले गेट्स इन प्रिक्ड र त्यस पछाडि त्यो लान सक्दैन भनेर उनले यसरी स्ट्रेस राखेको रहेछ। He now understand why Chang Hai grinned while he was being killed. र उनीहरूले त्यो म्याप खोज्दाखेरि च्याङ हाईको मर्डर गर्छ र त्यो मर्डर गर्दाखेरि मर्दै गर्दा च्याङ हाईले चाहिँ उनीहरूलाई हेरेर किच्चा हाँसेको हुन्छ। किन किच्चा हाँसेको रहेछ भन्ने कुरा चाहिँ अहिले मात्रै बुझ्छ उसले। The story ends with both companions' horrific condition of approaching death. र दुवैजना च्याङ हुकर र इभन, हुकर पनि इभन पनि अब प्राण मात्रै, थोरै सास जान मात्रै बाँकी छ। उनीहरूको अवस्था एकदमै गम्भीर छ र मर्दैछ, मर्न लागिरहेको छ। यस्तै अवस्थामा कथाको इन्ड हुन्छ। The Treasure in the Forest is a story with a message of how stupidity and greed become the cause of destruction of human beings. र यो कथाले के देखाउन खोजिरहेको छ त भन्दा मान्छेको मूर्खता र लोभले गर्दाखेरि, लोभ पापले मान्छेको अन्त्य कसरी हुन्छ, आफ्नै अन्त्य यो कसरी सेल्फ डिस्ट्रक्टिभ हुन्छ भन्ने यहाँ देखाउन खोजिएको छ। The way to easy money leads a man to his downfall. र मान्छेले सजिलै पैसा कमाउन खोज्छ, जसरी भए पनि धनी हुन चाहन्छ भने त्यसले मान्छेको अन्त्य हुन्छ। The story tells us that desire to accumulate wealth is not free of problems. मान्छेले यदि सम्पत्ति कमाउने जसरी भए पनि जुनसुकै मिन्सबाट पनि कमाउने भन्ने लाग्छ भने त्यसमा प्रब्लमै प्रब्लम हुन्छ। It is better to live a contented life with whatever person has. र मान्छेले आफूसँग भएको चिजलाई आधार मानेर त्यसैमा सन्तुष्ट हुनु नै उत्तम हुन्छ। Dishonesty and a crooked way of attaining treasure is always destructive. If a person keeps a dream of becoming rich, it must be followed by hard work and honest heart. र मान्छेले यसरी डिसअनेस्टी, बेइमानी र विभिन्न तरिकाबाट नराम्रो बाटोबाट पैसा कमाउन चाहन्छ भने त्यो डिस्ट्रक्टिभ हुन्छ, त्यसले आफूलाई विनाश गर्छ। र कसैलाई रिच हुने, पैसा कमाउने इच्छा छ भने अनेस्ट हुनुपर्छ, हार्डवर्किङ हुनुपर्छ र मेहनत र पैसा कमाएको पैसाले मात्रै मान्छेलाई सुख दिन्छ भन्ने चाहिँ यो कथामा।
Thanks for watching. Please subscribe my channel.